अब नेपालमा पठाओ र इनड्राइभ जस्ता राइड सेयरिङ एप चलाउन हुने छैन सजिलो। लाग्नेवाला छ नयाँ नियमको झड्का। यदि तपाईसँग बाइक छ, लाइसेन्स छ र भोलिदेखि नै राइड सेयरिङ गरेर पैसा कमाउँछु भन्ने सोच्दै हुनुहुन्छ भने पर्खनुस्, अब सोचे जस्तो सजिलो हुने छैन। नेपाल सरकारले यस्तो नियम ल्याउँदैछ जसले राइडर र यात्रु दुवैको होस उडाउनेवाला छ। दिनमा सयौँ राइड गर्नेहरूले अब 12 घन्टाभन्दा बढी राइड गर्न पाउने छैनन्। यात्रुले पनि अनिवार्य हेलमेट लगाउनु पर्नेछ र लाइसेन्स लिने बित्तिकै राइडर बन्न पाइने छैन। आखिर किन र कसरी? यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, म तपाईलाई डिटेल्समा जानकारी गराउँदैछु। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले डिजिटल मोबिलिटी सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 को मस्यौदा तयार पारेको छ। अहिलेसम्म कुनै नियमन बिना चलिरहेका पठाओ, इनड्राइभ, टुटल जस्ता सेवा अब नियमनमा पर्दैछन्। पहिलो कुरा, मापदण्डले राइड सेयरिङ र राइड हेलिङलाई छुट्याइदिएको छ। अहिलेसम्म जति पनि अनलाइन मार्फत गरिने राइड सेयरिङ छन् सबैलाई एउटै नजरबाट हेरिन्थ्यो र हामीले पनि राइड सेयरिङ भनेर बुझ्थ्यौँ। तर अब भने राइड सेयरिङ र राइड हेलिङ गरी दुई भागमा छुट्याइएको छ। राइड सेयरिङ अर्थात् सबैले बुझ्ने पठाओ, टुटल, इनड्राइभ, याङ्गो जस्ता प्लेटफर्म हुन्। राइड हेलिङ पनि डिजिटल प्लेटफर्म हो, तर दुवैमा फरक के छ भने राइड सेयरिङ भनेको समान गन्तव्य वा मार्ग भएका एकभन्दा बढी यात्रुलाई एउटै सवारीमा साझा रूपमा यात्रा गर्ने व्यवस्था मिलाउनु हो, जसलाई सवारीको उपयोगिता, लागत न्यूनीकरण र ट्राफिक चाप तथा वातावरणीय प्रभावलाई घटाउने उद्देश्यले सञ्चालन गरिएको हुन्छ। राइड हेलिङ भने यात्रुले आफ्नो आवश्यकता अनुसार सवारी चालकसहित सवारी माग गरी निजी रूपमा प्रयोग गर्ने उद्देश्यले बुकिङ गरिने सेवा हो,
Extreme Energy Drink.
जसमा सेवा प्रदायकसँग प्रत्यक्ष समन्वय गरी भुक्तानी र ट्र्याकिङ सहितको व्यवस्थापन गरिन्छ। राइड सेयरिङ र राइड हेलिङ छुट्टा छुट्टै हुनेवाला छन्। पठाओ र इनड्राइभ जस्ता एपले अब यात्रुबाट लिने 20% को कमिसन लिन पाउने छैनन्। सरकारले यसलाई सिधै 10%मा झारेको छ, अर्थात् अब चालकको खल्तीमा 90% पैसा सुरक्षित हुनेछ।
Global IME Bank, सबैका लागि ब्याङ्क।
अब लाइसेन्स गोजीमा हाल्ने बित्तिकै राइडर बन्न पाइने छैन। राइडर हुन 18 वर्ष पुगेको र लाइसेन्स लिएको कम्तीमा 1 वर्ष भएकै हुनुपर्नेछ। नयाँ शर्तहरू पनि यस्ता छन् जसले राइडरलाई गाह्रो बनाउन सक्छ। यहाँ खुसी हुने ठाउँ मात्रै छैन, अब थकाइका कारण हुने दुर्घटना रोक्न सरकारले कडा नियम ल्याएको छ। कुनै पनि राइडरले दिनमा 12 घन्टाभन्दा बढी एपमा लगइन हुन पाउने छैनन्। 12 घन्टा पुग्ने बित्तिकै एप आफै बन्द हुनेछ। अब सुरक्षाको कुरा गरौँ। यात्रु र चालक दुवैले अनिवार्य हेलमेट लगाउनु पर्ने प्रावधान गरिएको छ। यति मात्रै होइन, राइडर र प्यासेन्जर दुवैले चिनिने गरी विशेष खालको कपडा वा पहिचान खुल्ने गरी स्टिकर बाइकमा टाँस्नुपर्नेछ। अनि यदि तपाईँको बाइक 15 वर्ष पुरानो छ भने अब तपाईँको बाइकले राइड सेयरिङ गर्न पाउने छैन। साथै हरेक बाइकमा GPS र प्रहरीसम्म सिधै सूचना पुग्ने इमर्जेन्सी बटन हुनु अनिवार्य गरिएको छ। सेवाका क्रममा यात्रुमाथि हुने दुर्व्यवहार वा सुरक्षा उल्लङ्घन भएमा क्षतिपूर्ति दिने र कानुनी कारवाही भोग्ने मुख्य जिम्मेवारी सेवा प्रदायक कम्पनीकै हुनेछ। भाडाको कुरा गर्दा अब यात्रुले जतिसुकै कम दूरीमा यात्रा गरे पनि कम्तीमा 2 किलोमिटरसम्मको पैसा तिर्नुपर्नेछ। बाइकका लागि न्यूनतम 25 रुपैयाँ र ट्याक्सीका लागि न्यूनतम 55 रुपैयाँ बेस फेयर रेट तोकिएको छ र रातिको समयमा 20% थप अतिरिक्त शुल्क लाग्न सक्नेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा, अब कम्पनीले चालकको अनिवार्य जीवन बिमा र सामाजिक सुरक्षा कोषमा आबद्धता गराउनै पर्नेछ। अफलाइन राइड त अब पूर्ण रूपमा प्रतिबन्धित हुनेछ। यति मात्रै होइन, पछिल्लो समय हेर्ने हो भने राइड सेयरिङ कम्पनीहरूमा बोनस पुरस्कार दिएर राइडरहरूलाई लोभ्याउने प्रतिस्पर्धा नै चलिरहेको देखिन्छ। यहाँसम्म कि उपभोक्तालाई पनि छुटमाथि छुट र चालकहरूलाई बढी राइड गर्नका लागि बाध्य बनाउने खालका स्किमहरू कम्पनीहरूले ल्याउँदै आएका छन्। अब यस्तो गर्न पाइने छैन। कुनै पनि सेवा प्रदायक कम्पनीले बोनस वा कुनै पनि प्रकारको पुरस्कार वा थप लाभको नाममा चालकको क्षमताभन्दा बढी राइड गर्न बाध्य बनाउन पाउने छैन। यसरी सञ्चालन गरिने सबै एपहरू यातायात व्यवस्था विभागको केन्द्रीय प्रणालीमा जोडिनु पर्नेछ, जसबाट सरकारले हरेक यात्रा र कारोबारको प्रत्यक्ष निगरानी गर्नेछ। डिजिटल मोबिलिटी सेवा प्रयोग हुने सवारीले यातायात कार्यालयबाट सार्वजनिक सवारी सरह बाटो इजाजत पनि लिनुपर्ने प्रस्ताव गरिएको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यस्तै सवारीको छुट्टै पहिचान समेत हुनुपर्ने भनिएको छ। यातायात व्यवस्था विभागले निर्धारण गरे बमोजिमको डिजाइन, ड्रोइङ र विशेषता भएको क्युआर कोड सहितको स्टिकर टाँस्नुपर्नेछ। मापदण्डमा सेवा प्रदायक, सवारी धनी र चालकबीच छुट्टा छुट्टै वा त्रिपक्षीय सम्झौताको व्यवस्था पनि उल्लेख हुनुपर्नेछ। यस्तो सम्झौता श्रम ऐन र अन्य कानुनी दायराभित्रै रहेर मात्रै गर्नुपर्नेछ। सरकारले ल्याउन लागेको यो नयाँ नियमले राइड सेयरिङलाई सुरक्षित र व्यवस्थित बनाउला त वा यसले राइडरको आम्दानी घटाउला? तपाईँलाई के लाग्छ? 10% कमिसनको नियम ठिक छ कि छैन? आफ्नो विचार कमेन्टमा राख्नुहोस् र यो भिडियोलाई तपाईँको राइडर साथीहरूलाई सेयर गर्न नभुल्नुहोला।